बनैमा फुल्यो वन फुल, बनैमा फुल्यो वन फुल, बेसारे मायाले पार्यो रन भुल, बेसारे मायाले पार्यो रन भुल।
बिष्णु माझीले चाहिँ अब आफ्नो फेसलाई चाहिँ यही अडिसनकै कार्यक्रमहरूबाट चाहिँ देखाउँदै हुनुहुन्छ। सम्भवतः उहाँले चाहिँ यस्तै प्लेटफर्म खोजिरहनु भएको थियो अरे भन्ने कुरा।
अनि त्यो गालीहरू बर्सिन थाले हैन, दोहोरो गालीहरू भयो, उहाँकोमा मलाई गाली गर्ने, मेरोमा उहाँलाई गाली गर्ने हैन, ती खालका कुराहरू बढी भए।
तपाईँले कति पारिश्रमिक लिनुभयो लोक स्टारबाट?
सन्तोषजनक छु, चित्त बुझ्दो पारिश्रमिक छ। केसरी मेरो माया नरिसाउ त्यसरी।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
हाय हेलो नमस्ते, म गायक रामजी खाँड। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ Laligurans.com YouTube channel र यो च्यानललाई धेरै धेरै भन्दा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। Thank you.
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हामीसँग लोकप्रिय लोकदोहोरी गायक रामजी खाँड हुनुहुन्छ। पछिल्लो समय केही विषयहरू जोडिएको छ उहाँसँग सोध्नै पर्ने, सामाजिक सञ्जाल फेसबुकमा आएका केही विशेष गतिविधिहरू र सँगै उहाँका साङ्गीतिक यात्राको बारेमा पनि र पछिल्लो समय आएका नयाँ गीतहरूको बारेमा पनि केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ कमल भाइलाई र विशेष त यो Laligurans.com online टिभीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेरेर बस्नुहुने देश विदेशमा रहनुहुने समस्त सबै नेपालीहरू, नेपाली मनहरूलाई, जस्तै नेपाली लोकगीत सङ्गीतलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू सबैलाई मेरो धेरै धेरै नमस्कार छ र यो नयाँ वर्ष 2076 को पनि धेरै धेरै शुभकामना छ।
ओके, पछिल्लो समय तपाईँ नेपाल लोक स्टारमा पनि हुनुहुन्छ, यो थोरै सुरुवात नै कुरा जोडिहालौँ, कहाँ पुग्यो लोक स्टार?
यो चाहिँ चाहना मिडियाले आयोजना गरेको र एपी1 टेलिभिजनबाट प्रसारण हुने नेपाल लोक स्टार र अहिले प्रि अडिसन हैन, देशै सातैवटै प्रदेशमा भएको त्यो प्रि अडिसन चाहिँ सकिएको छ र अब जज अडिसनको अब तयारी छ। यो जेठबाट चाहिँ लन्च हुन्छ होला, बाहिर आउँछ। त्यसको लगभग लगभग तयारी सबै सकिसकेको छ, एकदमै राम्रो चलिरहेको छ। भाग लिने सहभागिता पनि त्यत्तिकै राम्रो छ हैन। सातैवटा प्रदेशबाट राम्रा राम्रा कलाकारहरू छानेर आउनुभएको छ।
ओके, कति जति चाहिँ टप फाइभमा अर्थात् कतिजना चाहिँ छनौटमा पर्नुभयो अहिलेसम्म?
प्रत्येक प्रदेशबाट हामीले 35 देखि 45 र काठमाडौँबाट मात्रै हामीले चाहिँ 130-35को हाराहारीमा चाहिँ काठमाडौँबाट हामीले टिप्यौँ भनेको झन्डै 300-400 सहभागिता हुनुहुन्छ हामीसँग।
कति राउन्डमा गइसकेपछि तपाईँहरूको यसको अनियर हुन्छ?
अबको राउन्ड, अब जज अडिसन नै अनियर हुन्छ।
ए ओके, भनेपछि अहिलेसम्म जज अडिसन सुरु भएको छैन?
भएको छैन।
अहिलेसम्म जति छानियो तपाईँहरूको जुरी
यो चाहिँ प्री अडिसन हो हैन, यो चाहिँ हामीले छानेर ल्यायौँ। अबको जज अडिसनमा चाहिँ यो चाहिँ अनियर हुन्छ।
ओके, यही कुरा जोडौँ, जस्तो केही समय अगाडि एउटा मिडियामा पनि आएको विषय थियो, लोकप्रिय गायिका बिष्णु माझी चाहिँ यही लोक स्टारबाट पनि मिडियामा आउँदै हुनुहुन्छ भन्ने कुरा आएको थियो, सत्य हो?
यो कता कता चाहिँ हल्ला चाहिँ सुनेकै हो हैन। उहाँको अब प्राइभेसी कुराहरू हुन्छ नि त, उहाँ आउन नचाहेको पनि हुनसक्छ, अथवा मैले सुनेको हो, अब यो सुनेको मात्रै हो, तर उहाँ किन आउनु भएन भन्ने कुरा चाहिँ मलाई यो विषयमा चाहिँ अनभिज्ञ छ।
यहाँ यो जस्तो तपाईँहरूकै कार्यक्रमबाट चाहिँ उहाँले अब मिडिया चाहिँ आफ्नो फेस गर्दै हुनुहुन्छ अरे भन्ने कुरा आएको छ नि त।
त्यो विषयमा चाहिँ मलाई त्यति जानकारी छैन, थाहा छैन।
थाहा पाउनु भएन? केही दिन अगाडि तपाईँहरूकै टिमबाट यो विषयमा चाहिँ पत्रकार सम्मेलनमा बोल्नु भएको थियो, जस्तो लोक स्टारकै टिमहरूले चाहिँ भन्नुभएको थियो बिष्णु माझीले चाहिँ अब आफ्नो फेसलाई चाहिँ यही अडिसनकै कार्यक्रमहरूबाट चाहिँ देखाउँदै हुनुहुन्छ, सम्भवतः उहाँले चाहिँ यस्तै प्लेटफर्म खोजिरहनु भएको थियो अरे भन्ने कुरा आएको थियो।
सम्भवतः त्यस्तो हुन पनि सक्छ, अब मलाई चाहिँ त्यो विषयमा जानकारी छैन।
भनेपछि अहिलेसम्म तपाईँलाई पूर्ण रूपमा जानकारी छैन, तर हुन पनि सक्छ।
सक्छ।
ओके, तपाईँले पछि भेट्नु भएको छ छैन यो तपाईँको गीत सङ्गीत अलि धेरै बिष्णु माझीसँग पनि भएको हुनाले पछिल्लो समय भेट भएको छ छैन?
पछिल्लो समयमा मैले उहाँसँग काम गर्न पाएको छैन।
एउटा गीत गर्ने एकदमै हामी तयारीमा पनि थियौँ उहाँसँग, समयको कारणले गर्दाखेरि, अब स्टुडियोको अब डेट नमिलेको कारणले गर्दाखेरि र उहाँको पनि टाइम नभएको कारणले गर्दाखेरि अन्य गायिकाहरूलाई चाहिँ मैले त्यो गीतमा राखेँ होइन। तर उहाँसँग पछिल्लो समयमा चाहिँ काम भएको छैन। तर
ओके, तपाईँले तर उहाँले गाएको गीतमा चाहिँ खेल्नुभयो जस्तो लाग्यो, केसरी होइन?
केसरी पछिल्लो समय एउटा केसरीमा चाहिँ मैले अभिनय चाहिँ गरेको थिएँ। त्यो केसरी राम्रो पनि भयो, गीत राम्रो पनि थियो।
हजुर,
उहाँसँग गाउने त्यो पछिल्लो मौका चाहिँ जुरिरहेको छैन।
तर तपाईँलाई त्यता रुचाइदिए कि अब जहाँ रुचायो नि त रुचाएकै हो नि, आखिर बिष्णु माझीसँग सहकार्य चाहिँ छ भन्ने जोडी होइन?
पछिल्लो समयमा मेरो दुईवटा पाटो नै अगाडि बढिरहेको छ, एउटा गायन र अर्को चाहिँ मोडलिङ होइन। र अहिले पछिल्लो समयमा गाउने भाइ बहिनीहरू उहाँहरू आफै गाउनुहुन्छ होइन, गाउने अलिकति कम भइरहेको अवस्था पनि छ। तर मोडलिङ पाटोमा, अभिनय पाटोमा चाहिँ अलि बढी खोजेको हो कि जस्तो पनि भइरहेको छ, किनभने म अलि म्युजिक भिडियोतिर अलिकति व्यस्त पनि छु र गायनमा पनि व्यस्त छु। दुई पाटोलाई चाहिँ लगभग लगभग सँगसँगै अगाडि बढाइरहेको छु।
ओके, अब म अर्को प्रश्न गर्छु। यो केही दिन अगाडिको कन्ट्रोभर्सी पनि हो, यसलाई अलिकति दर्शकहरूले आक्रामक रूपमा लिनुभएको थियो। हुन त तपाईँले त्यसलाई एकदमै आक्रामक रूपमा राख्नुभएको स्ट्याटस थिएन, तपाईँले पछि पनि राख्नुभएको स्ट्याटसले जनाउँथ्यो कि यो आक्रामक हो भनेर राख्नु भएन। सुरुमा एउटा स्ट्याटस राख्नुभयो, बिचमा एउटा राख्नुभयो र अन्तिम त्यसलाई टुङ्ग्याइदिनु भयो त्यो विषय। तर विषयले अझै पनि त्यो मोड टुङ्गिए पनि त्यसले चाहिँ अलिकति तातो आफूलाई स्थापित गरेर आएको छ भनौँ न, यो मोड अझै पनि स्थापित छ। यो कसरी उब्जियो, यो कहाँबाट आयो, किन यस्तो भयो? दुर्गाजी र तपाईँको सम्बन्ध त एकदम राम्रो थियो होइन, कसरी यस्तो भयो?
होइन, यस्तो छ, अब खास त यो विषयमा जानुपर्ने विषय नै होइन। अब कमल सरगमले जहिले पनि यस्ता खाले विषयहरू उठाइरहेको हुन्छ, सेलाइसकेको विषयलाई पनि फेरि बिउजाइदिन्छ। तर यो राम्रो पक्ष होइन कि, रियली म भन्छु यो राम्रो पक्ष होइन, होइन। तर इन्टरभ्यू अर्कै अथवा गीतको प्रमोसनको लागि आइरहेको हुन्छ, तर विषय अन्तै गइदिरहेको हुन्छ होइन। राम्रो पक्ष हुँदै होइन, किनभने यो सेलाइसकेको विषयलाई होइन, सेलाइसकेको विषयलाई
होइन, त्यो तपाईँको लागि सेलायो दाइ होइन, जस्तो मैले भने नि यो अलिकति उठो बस, यसलाई हामीले एकदमै गलत रूपमा लिन खोजेको होइन, हजुरले सायद बुझ्नुभयो होला यो चाहिँ अलिकति यसलाई नै विशेष फोकस गरेको हो भनेर। मैले अघि नै फोकस गर्ने विषयहरू त फोकस गरिसकेँ तपाईँको पछिल्लो गतिविधि र त्यसलाई मैले यो चाहिँ किन जोड्न खोजेको भने के थियो र कारण कसरी आएको थियो, नत्र त तपाईँहरू बिच त एकदम राम्रो सम्बन्ध थियो, अलिकति
होइन, उहाँसँग जहिले पनि सधैँ राम्रो नै हो होइन। अब यो बनफुलको विषय बनफुल नै हो। त्यो गीत रिलिज गरेँ मैले, रिलिज गरिसकेपछि कतिपय गीतहरू आउटपुट काम गर्दै जाँदाखेरि होइन, कुनै गीतहरू एकदम राम्रो बन्छ, कुनै गीतहरू ठिक्कको बन्छ होइन, कुनै गीतहरू त्यो नसोचेको त्योले चर्चा पाउँछ होइन। जहाँसम्म बनफुलको कुरा छ, अब दर्शकहरूले धेरै अपेक्षा राखेको हुन्छ। अब रामजी खाँडको नयाँ गीत आउँदैछ भनेपछि त त्यही अनुसारले उहाँहरूले अपेक्षा गरेर पर्खिएर बसिरहनु भएको हुन्छ। अनि गीत आउँदै गर्दाखेरि अनि त्यो उनीहरूले जे सोचिरहेको हुन्छ, जे अपेक्षा राखिरहेको हुन्छ, त्यो उहाँहरूले पाउनु हुँदैन होइन। किनभने अहिले पछिल्लो समय सबै गीतहरू करोड क्लबमा पुग्ने, अब त्यो एक खालको लहर छ होइन।
ट्रेन्डहरू आइसक्यो,
अब त्यो लहरमा चाहिँ मेरो गीत एकदमै हल्का रूपमा कतिपय धेरैले पाउनुभयो होला। जहाँ स्टाटसको कुराहरू, प्रतिक्रियाको कुराहरू त सबैले आफ्नो आफ्नो सुझाव, आफ्नो आफ्नो प्रतिक्रियाहरू त दिन पाउँछ नै। जहाँसम्म हाम्रो दुर्गा पङ्गेनीजीले लेख्नुभएको स्टाटस छ होइन, उहाँलाई राम्रो लागेन होइन, उहाँले आफ्नो भ्यू उहाँले दिनुभयो होइन।
बोलिदिनु भयो।
त्यो भ्यू अब कस्तो भने सबैले त्यसलाई त मैले प्रतिक्रियाकै रूपमा उहाँले लेख्नुभएको कुरालाई मैले सुझावकै रूपमा लिएँ होइन। त्यसलाई स्क्रिनसट गरेर मैले मेरो फेसबुकमा चाहिँ मैले पोस्ट गरेको होइन। त्यसमा पनि मैले नराम्रो त्यस्तो केही पनि लेखेको छैन। दुर्गा बाबाले चाहिँ यस्तो यस्तो तरिकाले स्टार्ट लेख्नु भएको रहेछ, ठिकै छ होइन। अब मैले पनि अब अर्को काम गर्ने बेला तपाईँको स्टाटसलाई चाहिँ 10 चोटि हेरेर चाहिँ म काम गर्छु भनेर मैले पोस्ट गरेको सुझावमै रूपमा पोजिटिभली नै छ।
त्यसलाई त हामीले त एकदमै सकारात्मक रूपमै लिएका हौँ।
अब जहाँसम्म लाग्छ हाम्रो दुर्गा बाबाको उहाँको आफ्नै फ्यान फलोइङ छ, उहाँको आफ्नै प्रशंसकहरू छ, शुभचिन्तकहरू छ, उहाँले राम्रो लेख्नुहुन्छ, उहाँको लेखाइ मलाई एकदम मनपर्छ होइन। अनि उहाँको आफ्नै खाले प्रशंसकहरू छ, त्यसको कमेन्टमा जानुहोस्, रामजीको गीत मन पर्दैन देखि ल, सायद मलाई कहीँ न कहीँ कमेन्टमा पनि गाली होला उहाँकोमा होइन।
अनि मैले पोस्ट गरिसकेपछि त मेरो पनि त आफ्नै खालको एक खालको प्रशंसकहरू, शुभचिन्तकहरू हुनुहुन्छ।
तपाईँमा तपाईँकै प्रशंसक हुनुहुन्छ
उहाँहरूले चाहिँ अलिकति भद्दा गाली नै दिनुभयो हाम्रो दुर्गाजीलाई होइन। अनि त्यो गालीहरू बर्सिन थाले होइन, दोहोरो गालीहरू भयो, उहाँकोमा मलाई गाली गर्ने, मेरोमा उहाँलाई गाली गर्ने होइन, ती खालका कुराहरू बढी भए। यो राम्रो पक्ष हुँदै होइन। उहाँ र मेरो बिचमा उहाँले कुनै ममाथि कुनै पूर्वाग्रह राखेर उहाँले स्टाटस लेख्नुभयो या लेख्नु भएन, र मैले जुन खालको पोस्ट गरेँ उहाँलाई कुनै नराम्रो नसोचेर मेरो आफ्नो उहाँलाई सुझाव लिएर मैले पोस्ट गरेको, कस्तो प्रतिक्रिया आउँछ त मेरो दर्शकहरूबाट होइन, त्यो पोस्ट गरेको। अनि अलिकति बढी नै गाली भयो, झन्डै 300, 350, 400 कमेन्ट्स नै थियो मेरोमा होइन। र त्योमा कतिपय कुराहरू सुझाव थियो भने कतिपय कुराहरूमा हाम्रो दुर्गाजीलाई गाली नै थियो होइन। त्यो राम्रो पक्ष त हुँदै होइन क्या, राम्रो पक्ष हुँदै होइन।
होइन?
अनि त्यस पछाडि अब यो चिजमा अलिक बढी विवाद नै भयो होइन। अनि
एक दिन त तपाईँको त्यहाँ देखिरहेको थियो, तपाईँका फेसबुकमा कमेन्ट बर्सिरहेको थियो, उता दुर्गाजीले स्टाटसलाई पोस्ट गरिराख्नु भएको थियो, नयाँ नयाँ भिजनबाट कहिले के कहिले के भनेर आइरहेको थियो स्टाटस होइन।
एक दिन त्यही चिजमा हो
त्यसले गर्दा चाहिँ अलिकति दुःख बढी लागिरहेको थियो। त्यसले गर्दा अलिकति के हो
होइन, मजा त मलाई पनि थिएन। यदि यो डिलिट, यो म्यासेज, यो पोस्ट चाहिँ मैले डिलिट गर्ने अवस्थामै थिएँ। लास्ट आवरमा चाहिँ हाम्रो अध्यक्षज्यू, प्रतिष्ठानको अध्यक्ष हाम्रो बद्री पङ्गेनीज्यू मार्फत चाहिँ उहाँहरूले हामी बिचमा चाहिँ एक खालको सर्कुलेट के भन्छ समझदारी बनाइदिनु भयो। यस्तो यस्तो तपाईँप्रति उहाँ पनि त्यस्तो पूर्वाग्रह केही पनि छैन तपाईँप्रति होइन। मैले पनि उहाँको विषयमा मैले बोलेँ, यस्तो यस्तो केही पनि छैन भनेपछि अनि मैले चाहिँ मेरो तर्फबाट मैले मेरो पोस्ट गरेको चाहिँ डिलिट गरेँ होइन। उहाँ मैले एउटा म्यासेज स्टाटस पनि राखेर चाहिँ मैले डिलिट गरेँ।
स्टाटस लेख्नु भएको थियो।
उहाँले पनि पोजिटिभली, उहाँले पनि समझदारीमा उहाँले आफ्नो स्टाटसहरू डिलिट गरिदिनु भयो भनेको राम्रै पक्ष। यसलाई चाहिँ मैले दोहोरी खेल्न पनि चाहिनँ, किनभने यसलाई बढाउनै चाहदिनँ मैले।
त्यही त मैले यो तपाईँले चाहनु भएको थियो भने त्यहाँ स्टाटस थपिन्थ्यो होला, दुर्गाजीले लेख्दै हुनुहुन्थ्यो, त्यसको प्रत्युत्तर तपाईँ दिँदै जानुहुन्थ्यो होला, यसको त्यो प्रत्युत्तरमा तपाईँ लम्किनु भएको थिएन। तपाईँको एउटै स्टाटस थियो, दोस्रो स्टाटस आयो र अन्तिम स्टाटस तपाईँको सबै स्टाटस डिलिट भइसकेपछि आयो। अनि यो कारण के थियो हामीले बुझ्न त आवश्यक त थियो नि, यसलाई जुदाउन बजार्नु पर्ने त थिएन नि त रामजी खाँडले। कसरी
गीतकै विषयमा उहाँलाई गीत मन परेन, उहाँले जे खालको अपेक्षा राख्नु भएको थियो त्यो गीतबाट पाउनु भएन होइन। त्यही हो, अब गीत त सबै खाले अब काम गर्दै जा,
के रामजी खाँडले गर्ने गीतहरू नचल्ने गीत आएका हुन् भन्ने उहाँको धारणा
उहाँलाई गीत मन परेन, उहाँबाट यस्ता खालका गीतहरू चाहिँ मैले अपेक्षा गरेका थिइनँ भन्ने उहाँको भ्यू हो होइन।
गरेको थियो।
किनभने अब रामजी खाँड अब हिजो मैले त अब सङ्घर्ष झन्डै 2 दशक त मैले यो सङ्गीत क्षेत्रमा बिताएँ
स्वाभाविक रूपमा जस्तो रामजी खाँडको हिजोको ट्रेन्ड हेर्ने हो भने, योभन्दा केही वर्ष अगाडिको ट्रेन्ड हेर्ने हो भने त रामजी खाँडकै गीतको ट्रेन्डमा आज बहकिराखेका गीत सङ्गीत हो, जसले जे भने पनि ठोकुवा गरेर भन्ने हो भने रामजी खाँडले एउटा ट्रेन्ड लिएकै हुन्। आधुनिक दोहोरीलाई परिवर्तन गर्नका लागि ठुलो भूमिका खेल्नु भएको हो होइन, केही मौलिकता ल्याउनका लागि र केही फरक ल्याउनका लागि। तर कता कता चाहिँ अलिकति हामीलाई पनि दुःख लागेको थियो यो विषयमा चाहिँ होइन। हुन त तपाईँको पछिल्लो समयका गीत,
होइन। त्यो त आफ्नो आफ्नो भ्यू हो, आफ्नो आफ्नो कुरा राख्ने हो होइन। मैले हिजो पनि यही प्याटर्नकै गीतहरू गाएर आएको हो, तर आज पनि
तर तपाईँले अब चाहिँ प्याटर्न परिवर्तन गर्नुपर्ने अवस्था आएछ नि त रामजी,
हो, आज पनि यही प्याटर्नमा अल्झेर बस्नु भनेको त राम्रो पक्ष होइन होइन। अब किनभने अब सालको पात लालुमै आइरहेको अवस्थामा पनि यस्ता खाले गीतहरूमा अल्झिराख्यो भने भोलि के हुन्छ त नि। अब सायद उहाँको सोच पनि त्यो होला।
तर त्यो राम्रो हो नि त उहाँको सोचाइ पनि होइन,
उहाँले दिएको प्रतिक्रिया पनि राम्रै हो मेरो लागि, मैले सुझावमै लिएँ नि त। म तिमी अझै पनि यही प्याटर्नमा खालि वन भन्या छ, फुल भन्या छ होइन, यही चिजमा अल्झिएर बस्नु त राम्रो होइन, त तिम्रो भविष्य राम्रो छैन है यसमा।
खालि चरा भनेको छ होइन,
सायद उहाँले मलाई यो खाल सुझाव दिनुभएको हो होइन। त्यसलाई चिज अलिकति शब्दहरूले मलाई पनि अलिअलि कहीँ छोयो, तर त्यसलाई कुनै पूर्वाग्रह राखिनँ, हो सही पनि होला जस्तो पनि लाग्यो मलाई होइन। अब त्यही चिजलाई मैले फिल गरेँ, मैले स्टाटस हराइदिएँ। अब यसमा अलिकति ठुलो भूमिका भनेको हाम्रो अध्यक्षज्यूको पनि छ। अध्यक्षज्यूलाई त म सम्झिन्छु, किनभने उहाँ अलिक पछिल्लो समयमा होइन एकदम रेस्पेक्टेड पनि हुनुहुन्छ उहाँ होइन।
क्रियाशील हुनुहुन्छ। ओके, यही कुरामा पनि जस्तो बद्री पङ्गेनीसँग पनि मेरो यो विषयमा कुरा भएको थियो, जस्तो यो विषय उठाउन ठिक छ कि छैन भनेर, र उहाँले जस्तो यो पुल चाहिँ म बनेको थिएँ है, कमल भाइ जस्तो उहाँहरू विवादमा आइरहँदाखेरि यो विवाद हुनुहुन्न, दोहोरीका लागि दुवै आवश्यक व्यक्ति हो। दुर्गाजीले पनि दिनुभएको योगदान ठिक छ। अब रामजीजीले 2 दशकदेखि दोहोरीका लागि मरिमेट्नु भएको छ, एउटा साधारण कुराले किन नराम्रो बन्ने भनेर मैले चाहिँ उहाँहरूलाई एउटा मिलाउने कोसिस गरेको छु। यसलाई चाहिँ मिडियामा थाहा होस् ताकि उहाँहरू मिलिसकेको होस् छन् भनेर थाहा होस् भन्ने तरिकाले चाहिँ बुझाइदिनु होला भन्ने तरिकाले उहाँहरूले कुरा गर्नुभएको थियो र यो विषय उठ्यो दाइ, यसलाई अन्यथा नदिथ्यो।
नउठ्नु पर्ने थियो, उठ्यो, अब ठिकै छ। अब यसलाई फेरि अब मिडियामा फेरि साथीहरूले अब यो खालको हेडलाइन चाहिँ प्लिज नराखिदिनु होला अहिले होइन।
हजुर,
अब कमसेकम मिलिसकेको कुरालाई फेरि विवादित नबनाऊ होइन, किन उहाँ राम्रो मान्छे हो, उहाँले राम्रो लेख्नुहुन्छ, एक खालको सबै न्युजहरू कलेक्ट पनि गर्नुहुन्छ।
ओके ओके, त्यो दिनको पनि हामीले विवाद गर्नुपर्ने थियो, तपाईँहरूलाई नराम्रो बनाउनु पर्ने थियो, हामीले त्यति बेला समाचारहरू प्रकाशित गर्थ्यौँ होला, रामजी खाँडको नराम्रो गतिविधि या दुर्गाजीको नराम्रो गतिविधि भनेर बनाउँथ्यौँ होला, तर त्यो खासमा आवश्यकता पनि थिएन जस्तो लागेर हामीले त्यसलाई एकदमै खुलेर छुन सकेनौँ कि।
Thank you so much. अब यो चिजलाई चाहिँ यहीँ विश्राम गरौँ,
ओके, अब अर्को विषयमा जोडौँ दाइ। जस्तो अब तिज नजिकिएको छ, विशेषतः रामजी खाँडलाई पनि अलिक तिज बढी लाग्छ।
चेन्ज गरौँ।
तिज नजिकिएको छ यसकारण भन्दैछु कि तिजका गीतहरू अब लगभग लगभग रेकर्ड हुन थाल्छन्। वैशाख लागिसकेपछि वैशाख जेठमा स्टुडियोहरूमा तिजको लागि गीत रेकर्ड हुन्छ। यसपालि के छ, रामजी खाँडले आफै गाउने सोच बनाउनु भएको छ छैन तिजको लागि?
यसपालि मसँग दुईवटा प्रोजेक्ट छ तिजको लागि, र अब गाउन त मैले कति गाउँछु होला, अब व्यावसायिक रूपमा मलाई गाउन कति अफर आउँछ त्यो थाहा छैन। अब मेरो मोडलिङ पाटो पनि भएको हुनाले अब मलाई अभिनयको लागि पनि कति अब अफर आउँछ त्यो पनि थाहा छैन।
अफर आउँछ
तर यति बेला अहिले चाहिँ तयारी मेरो दुईवटा तिजको गीत गर्ने तयारीमा छु। यसको लगभग अब फ्री समयमा चाहिँ म यो काम गर्छु। अब बजारमा त देखिसकेको छ हजुरको रेकर्डिङ मात्र होइन, हजुरको भिडियो सुटिङ पनि भइसक्यो तिजको होइन भने अब सबै अहिले अब नयाँ क्रिएसन नयाँ गर्ने क्रममा चाहिँ अब साथीहरू अब तिजका गीततिर लागिसक्नु भएको छ।
केही समय अगाडि त राख्नु भएको छ
मैले भित्रभित्र सबै साथीहरू सायद सल्बलाइसक्नु भएको छ। त्यो हिसाबमा मेरो पनि मेरो आफ्नो प्रोजेक्टमा दुईवटा गीत छ।
भनेपछि त्यो दुवै गीत चाहिँ तपाईँको अलिकति फ्युजनहरू परिवर्तन भएर आउँछ कि पुरानै फ्युजनहरूमा आउँछ?
अब मैले चाहिँ नयाँ चाहिँ केही नयाँ गर्ने, सबै साथीभाइहरूले त नयाँ त अब नयाँ गर्नुपर्छ, अब केही गर्नुपर्छ भन्ने त छ नै छ होइन। मलाई पनि अब नयाँ के गर्ने होला त होइन, अहिले बजारमा चलिरहेको भन्दा अर्को नयाँ टेस्ट कसरी दिन सकिन्छ, नयाँ कसरी बनाउन सकिन्छ भन्ने नै हो। तर अलिकति यो चिजभन्दा म फेरि अलिकति यो अब अहिले पछिल्लो समयमा होइन अलिकति मौलिकतालाई नै, मौलिकपनलाई नै अलिक बढी प्राथमिकता दिइरहेको, दर्शकहरूले पनि त्यही प्याटर्न रुचाइरहनु भएको हुनाले म यो प्याटर्न छोडेर चाहिँ अन्त जाउँ जस्तो चाहिँ लागिरहेको छैन। सकेसम्म टिपिकल अलिक खोजमूलक गाउँमा पहिला पहिला चलेका ती वर्डिङहरू, ती शब्दहरू, ती पनहरू, ती ठेटलाई चाहिँ अलिकति केही परिमार्जित गरेर ल्याउने चाहिँ तयारीमा छु।
ओके, एउटा गीत गाइदिनुहोस् न दाइ, पछिल्लो समय आएकै बनफुल गाउनुहोस्।
बनफुल चाहिँ सुजन लम्सालको शब्द हो। अब शिला गुरुङ बहिनीसँग काम गरेको छु। सुजनसँग अगाडि अब एकादशी बजारेमादेखि लिएर हजुरको मायालुको बोली होइन, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर लगायत थुप्रै फुलफुलेर पायाले भयो, यी गीतहरू काम गरेका थिएँ।
फुल फुलेर
पछिल्लो समय धेरै ग्याप पछाडि चाहिँ बनफुलमा काम गर्ने चाहिँ त्यो अवसर हामीले जुरायौँ, एउटा टिम मिलेर काम गऱ्यौँ। ठिकै राम्रै रेस्पोन्स आइरहेछ यो गीतमा चाहिँ, त्यस्तो अपेक्षा गरेको पनि थिएन, मैले गरेको पनि छैन। अब दर्शकहरूले कसरी लिनुहुन्छ, कसरी धेरैले चाहिँ रिपिट भयो, भाका रिपिट भयो, फुल फुलेर जस्तै लाग्यो भन्ने भयो, बनफुल पनि अब त्यो सुनिरहेको वर्ड्स पनि ओड भयो भन्ने कुराहरू पनि आइरहेछ। ठिकै छ, अब जस्तो उहाँहरूले जस्तो रूपमा लिनुहुन्छ त्यसरी स्वीकार दिनु होला। यदि सक्नुहुन्छ भने अब माया गरेर अब एक खालको माया गीत सुन्ने लायक छ भने सुनिदिनु होला, त्यही हो होइन। बनैमा फुल्यो बनफुल, बनैमा फुल्यो बनफुल, बेसारे मायाले पार्यो रनभुल, बेसारे मायाले पार्यो रनभुल। यही हो गीत।
बेसारे मायाले पार्यो रणगोला।
हजुर,
जस्तो गीत सङ्गीतको परिवेश त यहाँबाट अलिकति टाढा जान पनि सकिन्न। हामी भन्छौँ नि यो लोकसङ्गीतमा टेकेर लोकसङ्गीतका ती माटोभित्र बसेर गीत सङ्गीतको सिर्जना गर्छौँ, त्यसलाई अगाडि बढाउनु पनि परिस्थिति छ।
त्यही परिवेशमा
तपाईँले त्यही पाइलालाई निरन्तरता दिनुभएको छ, हामीलाई थाहा छ यो तपाईँको निरन्तरताभित्र रह्यो। जस्तो पछिल्लो समय तपाईँ अलिकति गीत सङ्गीतलाई चाहिँ आफू गायन पेसाको रूपबाट नभएर मोडलिङको पेसा अलि बढी अँगाल्दा गायन चाहिँ तपाईँको मरेको हो कि भन्ने महसुस दर्शक श्रोताले गरे नि?
एकदमै पछिल्लो समयमा कस्तो अब त्यो ट्रेन्ड बस्यो भने अब बरु आफै गाउने, रामजीलाई चाहिँ अभिनय गराउने भन्ने खालको एक खालको ट्रेन्ड पछिल्लो समयमा चाहिँ त्यो बस्यो।
नचाहने।
बरु आफै गाउने, रामजीलाई नचाउने, त्यो खालको ट्रेन्ड बस्यो पछिल्लो समयमा। व्यावसायिक रूपमा अरूकै गीतहरू नै म बेसी गाउने नै हो र गीतहरू पनि आइ नै रहेको छ, मैले गाएका गीतहरू आइ पनि रहेको छ होइन, मेरो आफ्नै प्रोजेक्टको गीतहरू पनि भयो। अलिकति व्यस्तता पनि बढी भयो म, किनभने अब गीत भन्ने कुरा त अलिकति फ्रेसमा बसेर होइन, साइलेन्ट अलिकति ग्यापमा बसेर सिर्जना गर्ने कुराहरू हुन्छ होइन। अब त्यो सोच्ने त्यो समय पनि नभएर पनि हुनसक्छ। पछिल्लो समयमा राम्रो सिर्जनाहरू गर्न सकिरहेको छैन, सायद त्यही भएर पनि हो दर्शकहरूले यदि राम्रो सिर्जनालाई त पक्कै पनि मन पराइदिनु भएको छ। पछिल्लो समयमा त्यस्तो खालको सिर्जनाहरू आएको छैन, तर ल्याउने कोसिस चाहिँ गरिरहेको छु। अब त्यही हो, गायनभन्दा अलिकति
तपाईँको यो विचार चाहिँ मलाई साह्रै मनपर्छ। जस्तो अरूले चाहिँ मेरा सबै गीतहरू हिट छन्, मेरा सबै गीतहरू राम्रा आएका छन्, दर्शक श्रोताले सुन्न पाएनन्, त्यो भन्ने भावनाहरू अरू कलाकारमा हुन्छ होइन। मतलब हुन त आफ्नो सन्तान राम्रै छन्, तर अब कस्तो खालको ट्रेन्ड छ सङ्गीत क्षेत्रमा भनेर कलाकारले पछिल्लो समय नबुझ्दा अलिकति पछाडि परेको हो कि भन्ने महसुस तपाईँ आफैले पनि भनिसक्नुभयो। यति कुराले चाहिँ आफूलाई चाहिँ गर्व लाग्छ हामी आफैलाई।
मलाई पनि एकदम कस्तो भने फेयरली भन्नुपर्छ कि कमसेकम मसँग मैले राम्रो गीत दिन सकेका छैन र त मेरो दर्शकहरूले सायद पछिल्ला गीतहरू त्यति राम्रो हेर्नु भएको छैन अथवा दर्शकहरू सामु पुगेको छैन। यदि गीत राम्रो छ भने अभियसली त्यहाँ पुग्छ, दर्शकहरू माझ पुग्छ।
तर जस्तो तपाईँले केसरी खेल्नुभयो, त्यहाँ केसरीको कमेन्टहरू हेर्नुभयो दाइ, त्यहाँ अधिकांश कमेन्टमा रामजी खाँडले यो गीत गाएको भए अझ कस्तो हुन्थ्यो भनेर मजाले कमेन्ट आएका छन् होइन।
हजुर,
त्यो बेला कतिको आफ्नो
त्यही हो। अभियसली मैले राम्रो सिर्जना पाएको छैन होइन, मैले काम
तपाईँको सहकार्य साथीहरू त सबै राम्रा कलाकार हुनुहुन्छ त।
त म निरन्तर गरिरहेको छु, निरन्तरता छँदैछ
एउटा कुरा भन्छु, जस्तो रामजी खाँडलाई यति बेला शब्द सङ्गीत गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छैन। मतलब तपाईँकै सहपाठी कलाकारहरू जो तपाईँसँगै सहकार्य गरेर आउनुभएका र तपाईँ सहकार्य गरेर अगाडि आउनुभएका कलाकारहरू आज उहाँका सिर्जनाहरू चलिरहेछन्, कतै यति बेला चाहिँ उहाँहरूको सिर्जना गाउने हो कि दाइ?
होइन। अभियसली म गाउँछु नि, किन नगाउनु, उहाँहरूले गाउन दियो भने त म गाइहाल्छु नि होइन। अब कतिपय कस्तो कुरा हुन्छ भने अब अहिले जति पनि अहिले चलेका सर्जकहरू हुनुहुन्छ उहाँहरूले आफै लगानी गर्ने कुरा हुँदैन, उहाँहरूसँग डाइरेक्टली काम लिए मलाई काम चाहियो भनेर जानुहुन्छ अनि उहाँहरूले यति पैसा भयो भने काम गर्छु भन्ने हुन्छ होइन।
त्यो चाहिँ गर्न पर्यो एउटा।
अब त्यसमा प्राय अहिले गायिकाहरू भयो भने कि गायक उहाँहरू आफै रोज्नुहुन्छ अथवा सर्जकहरू जसले गीत सङ्गीत बनाउनुहुन्छ उहाँहरूले चुज गर्नुहुन्छ। गायक गयो भने त उहाँ आफै गाउनुहुन्छ होइन। अब अभियसली अब मेरो सिर्जनाहरूले, मेरो सिर्जना मैले गरेको सिर्जना दर्शकहरूले रुचाउनु भएन अथवा मैले राम्रो सिर्जना गर्न सकेन भने त म अब अहिले चलेका सर्जकहरूसँग मिलेर काम गर्नै पर्छ, किनभने म त यो क्षेत्र छोडेर मेरो जाने एउटा कुनै ठाउँै छैन होइन। त्यसैले मेरो त यही क्षेत्रमा निरन्तरता दिनु छ। त्यसैले राम्रो सिर्जना जोबाट पाउँछु अथवा राम्रो सिर्जना जसले गर्छ म उहाँहरूसँगै काम गर्छु, किनभने राम्रो सिर्जना राम्रो गीत दिनु भनेको मेरो कर्तव्य हो। दर्शकहरूलाई त जति राम्रो सिर्जना दिएर उहाँहरूलाई मनोरञ्जन दिन सक्यो भने त आफूलाई राम्रो हुने हो जस्तो लाग्छ। त्यसैले हेरौँ पछिल्लो समयमा अब केही कामहरू छ रिसेन्टली आउने, ती कामहरू पनि छ र केही नयाँ कामहरू पनि गरिरहेको छु। त्यो अलावा अब अहिलेका चलेका स्रष्टाहरूसँग सर्जकहरूसँग काम गर्ने त रहर त छँदैछ।
ओके, तपाईँको यो विचारलाई सायद दर्शकहरूले अवश्य पनि बुझिसक्नु भएको छ र सायद केही कलाकारहरूले यति बेला हेर्दै हुनुहुन्छ भने र नवकलाकारहरू या चलिराख्नुभएका कलाकारहरूले पनि त्यो सपना पुरा गरून्। हुन त रामजी खाँडलाई सपना पुरा गरून् भन्ने पनि अवस्था त कहिले पनि आउँदैन, किनभने दर्शक श्रोताले सधैँ खोजिराख्ने कलाकार नै हुनुहुन्छ र तपाईँले निरन्तर गीत गाइराख्नु भएको छ। अन्तिममा जस्तो पछिल्लो समयको तपाईँको कार्यलाई नै जोडिहालौँ न होइन, लोक स्टारमा अलिकति व्यस्त भइसकेपछि स्टेजलाई कतिको ह्याम्पर पर्दै?
अहिले चाहिँ म अलिकति भनेको जति पनि कार्यक्रमहरू छ स्टेज कार्यक्रमहरूमा चाहिँ समय दिन सकिनँ लोक स्टारले गर्दा।
तपाईँले कति पारिश्रमिक लिनुभयो लोक स्टारबाट भन्न मिल्छ?
सन्तोषजनक छु, चित्त बुझ्दो पारिश्रमिक छ। मलाई चाहिँ मैले भ्याएको त्यो अलावा लोक स्टारलाई दिएको समय अलावा मैले प्रोग्रामहरू बोल्न पाउँछु, प्रोग्रामहरू लिन पाउँछु होइन, मजा काम गर्न पाउँछु। त्यो अलावा नेपाल लोक स्टारले छुट्याएको टाइम चाहिँ मैले जति बेला पनि उहाँहरूले चाहिँ मलाई बोलाउन सक्नुहुन्छ होइन।
जति बेला पनि त्यो मिस गर्न पाइएन।
आज सुटिङ छ भन्यो भने त मैले आज बोलेको प्रोग्राम हाँपेर पनि जानुपर्छ होइन, न त छुट्टीको त्यो अलावा चाहिँ मैले प्रोग्रामहरू लिइरहेको छु र राम्रै पारिश्रमिक छ। पारिश्रमिक भन्दा पनि यो एउटा राम्रो प्लेटफर्म हो, यो अब नयाँ प्रतिभाहरूलाई चाहिँ एकदमै राम्रो प्लेटफर्म हो यो। त्यसको त्यो हिसाबले गर्दाखेरि पनि
जस्तो मैले यो कुरा किन सोधेको भने कलाकारले आफ्नो समयलाई त्यहाँ खर्चिराखेकै हुन्छ। रामजी खाँडको त आधी समय त त्यहाँ खर्चिन्छ नै, किनभने 6 महिना त लगभग लगभग तपाईँले त्यहाँ बिताउनुपर्छ र यसको दोस्रो संस्करण गयो भने पनि स्वाभाविक रामजी खाँड त्यहाँको जज भइहाल्छ नि होइन।
हजुर। अब त्यो पछिल्लो त अब के हो भन्न सक्दिनँ होइन, तर कमसेकम यो प्लेटफर्म, यस्तो रियालिटी सो नेपालमा आउनु एकदमै राम्रो गर्वको कुरा हो।
हाम्रो लागि त गर्वको कुरा हो।
किनभने तैपनि अझ नेपालमा सबैभन्दा ठुलो होइन राशिको चाहिँ पुरस्कार पनि छ नेपाल लोक स्टारमा। अब यस्तो कार्यक्रममा चाहिँ आफूलाई निर्णायकमा पाउँदाखेरि त एकदमै खुसी छु। अब पैसा पारिश्रमिक भन्दा पनि यो राम्रो प्लेटफर्म हो, यो राम्रो चाहिँ नयाँ प्रतिभाहरूलाई चाहिँ हामीले यहाँ यो कार्यक्रम मार्फत ल्याउन सकिन्छ होइन। अब धेरैको भविष्य चाहिँ यही कार्यक्रमले बनाउँदैछ नेपाल लोक स्टारले
मैले चाहिँ बाहिरबाट हल्ला सुनेको सबैभन्दा ठुलो धनराशि चाहिँ त्यहाँबाट चाहिँ पारिश्रमिक लिनेमा रामजी खाँड हुनुहुन्छ अरे भन्ने पनि बाहिर हल्ला आएको थियो कि नि हो?
होइन। सबैलाई लगभग लगभग बराबर बराबर उस्तै उस्तै छ, त्यो चित्त बुझ्दो नै छ नेपाल लोक स्टारमा चाहिँ होइन।
त्यो कुरा गलत हो।
अब धेरै थोरै अब सायद मेरो पारिश्रमिक कसैलाई पनि थाहा छैन, अन्य निर्णायकहरूलाई, उहाँहरूको पारिश्रमिक मलाई पनि थाहा छैन।
तर बाहिर चाहिँ हल्ला चाहिँ कहीँबाट आएको थियो र
चित्त बुझ्दो चाहिँ छ र अब एकदम नेपाल लोक स्टारको निर्णायकमा राम्रो पारिश्रमिक दिएर उहाँहरूले हामीलाई चाहिँ छान्नु भएको छ होइन। त्यो पैसै भन्दा पनि हामीले अब यो सोलाई चाहिँ राम्रो गर्न सक्यो भने, राम्रो प्रतिभालाई हामीले यहाँबाट यो सोबाट निकाल्यो भने र अब आउने भविष्य, अब आउने पुस्ताहरू चाहिँ यसरी नै जन्मिन्छन् होइन।
जस्तो तपाईँ गाउँ गाउँमा पनि पुग्नुभयो, धेरै त्यो प्रदेशतिर पुगेर होइन, 7 प्रदेशमा पुगेर 7वटै प्रदेशका कलाकारहरूलाई हेर्नुभयो नि, अगाडि बसेर उहाँहरूको आवाज सुन्नुभयो, त्यो कतिको रहेछ दोहोरीमा भविष्य देखिएका कलाकारहरू?
प्रदेश प्रदेशमा पुग्नु हजुर
किनभने गाउँमै हो जन्मिएका कलाकार, आज तपाईँ हामी पनि गाउँमै जन्मेर आएका छौँ, दोहोरी मन पराउने, तपाईँले यसो निहाल्नु भयो
एकदम राम्रो राम्रो प्रतिभाहरू हुनुहुन्छ जसले स्थान पाएको छैन, यस्तो प्लेटफर्महरू पाएको छैन होइन। अब
भोलि रामजी खाँडलाई गाह्रो हुन्छ फ्याँक्नका लागि?
हामीलाई एकदमै गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ। मलाई लाग्छ हामीले धेरै गाली खानेवाला पनि छौँ होइन, किनभने यति राम्रो राम्रो प्रतिभाहरू हुनुहुन्छ जसलाई ती राम्राबाट पनि सबैभन्दा राम्रो हामीले छान्नुपर्छ। सबैलाई लाग्छ यो राम्रो थियो होइन, यो किन फालियो, छानिनु पर्ने थियो भन्ने त त्यो अन्य हाम्रो रियालिटी सोहरू हेरेर पनि थाहा छ होइन। दर्शकहरूले पनि यसले राम्रो गायो, यसले राम्रो गाएन भन्ने उहाँहरू आफै पनि छुट्याउन सक्नुहुन्छ। तर हामीलाई एकदमै गाह्रो छ, तर हामीलाई लाग्छ हामीले चाहिँ राम्रो प्रतिभालाई चाहिँ हामी पक्कै पनि छान्छौँ, ती राम्रा मध्येबाट पनि राम्रालाई छान्छौँ। अब हेर्दै जाउँ कस्तो हुन्छ, मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ नेपाल लोक स्टार।
ओके, यो नेपालको सबैभन्दा ठुलो दोहोरीको एउटा स्टार, लोक स्टार तपाईँहरूले शुभारम्भ गर्नुभएको छ। तपाईँसहित सहदेव कोइरालाको यो टिम होइन,
उहाँ हाम्रो डाइरेक्टर चाहिँ अब सहदेव कोइराला हुनुहुन्छ, उहाँको ठुलो टिम छ। अब F1 टेलिभिजनबाट आउँदैछ होइन। अनि अब निर्णायकमा हाम्रो अग्रज गायक जयनन्द लामाजी हुनुहुन्छ, बेबी अनुरागीजी हुनुहुन्छ, सुनिता दुलालजी हुनुहुन्छ, म आफै छु लगायत यो बिचमा पनि धेरै टिमहरू हुनुहुन्छ हामीसँग, सबै मिलेर काम गरेका छौँ।
तपाईँ स्वयं आफै भइहाल्यो।
अब हेरौँ भविष्य चाहिँ यो कार्यक्रम राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रतिष्ठानले चाहिँ अलिकति हेल्प नगरेको हो कि भन्ने देख्यो नि दाइ?
किन
प्रतिष्ठान स्वयं आफू पनि त्यहाँका धेरै राम्रा कलाकारहरू चाहिँ अलिकति सपोर्ट गर्नुपर्ने आवश्यकता त्यो देखेको थिएँ कि मैले चाहिँ, तपाईँ मात्र देखियो कि प्रतिष्ठान
होइन, त्यस्तो नभन्नुहोस् है, सपोर्ट छ, किन नहुने हो र? यो त लोकगीत खोज्ने, हाम्रो मौलिकपन, हाम्रो पहिचानलाई जोगाउने, संसारभर चिनाउने यस्तो कार्यक्रमलाई चाहिँ, यो कार्यक्रमलाई किन प्रतिष्ठानले त झन् खुलेर सपोर्ट गरिरहेछ।
यो ठुलो च्यालेन्ज भएको हुनाले चाहिँ प्रतिष्ठान डराएको भन्ने नै हल्ला थियो दाइ। जस्तो यो एउटा च्यालेन्ज थियो,
मैदानमा उत्रेन, मैदानमा गएन होला, एक खालको पछाडि बसेर त प्रतिष्ठानले त सपोर्ट, प्रतिपक्ष कसरी प्रतिपक्ष हुन्छ?
यो प्रतिपक्षी भयो नि त दाइ, जो मैदानमा गएको चिजलाई चाहिँ खुलेर सपोर्ट गरेको पक्षको भयो त दाइ।
होइन, अब त्यहाँ त एउटा टिम जान्छ नि त, प्रतिष्ठानै त अब कसरी लाग्छ र होइन? यो कमसेकम हामी ब्याक।
त्यो पछि टिम देखिन्छौँ हामी, प्रतिष्ठानका विशेष व्यक्तिहरू त्यहाँभित्र जुरी पश्चात तपाईँहरू पश्चात फेरिएका हुन्छन् नि बेला बेलामा अतिथि गेस्टको रूपमा देख्छौँ।
हजुर हजुर, त्यो त किन त, हामी नै त हो नि, हामी त हौँ, अग्रजहरू हुनुहुन्छ, अग्रज अब जयनन्द लामा लगायत उहाँको पछाडि धेरै अग्रजहरू पनि त छ नि, हामी पछाडि पनि हाम्रो पुस्ताहरू छ होइन, छ, हामी सपोर्ट छ, किन नहुने र, छ होइन।
मैले त्यति चाहिँ बुझ्न खोजेको छ है। त्यो बाहिर चाहिँ हल्ला यो गलत हो त्यसो भए
त बिचमा अलिकति त्यो असमझदारी, त्यो खालको एक खालको हल्ला, फलानाले सहयोग गरेन, उहाँहरू आइदिनु भएन भन्ने कुराहरू त जहाँ पनि हुन्छ। अब व्यस्तताको कारणले उपस्थिति नहुन पनि सक्छ, अथवा उहाँलाई चाहिँ निमन्त्रणा कार्ड नपुगेको पनि हुनसक्छ, धेरै कुराहरू हुन्छ। यत्रो ठुलो कार्यक्रम गर्दै गर्दाखेरि कहीँ न कहीँ केही छुटिन्छ होइन। अब यो असमझदारी हो र केही बिचमा अलिकति यो कार्यक्रमलाई अलिकति भाँड्न खोज्ने होइन, यो कार्यक्रमलाई चाहिँ सफल हुन नदिने केही खालको संयन्त्रहरू पनि प्रयोग भयो होला, अथवा केही कुरा अलिअलि देखियो पनि होइन, तर त्यो चाहिँ छैन।
भयो, मजाले देखिएकै थियो त्यो।
हामी फुल्ली काम गऱ्यौँ, सातै प्रदेशमा एकदमै सफल तरिकाले हामीले त्यो कार्यक्रमहरू सम्पन्न गऱ्यौँ, एकदमै राम्रो तरिकाले सम्पन्न भयो, सबै मिडियाहरू सबैबाट सपोर्ट पनि पाइयो होइन। अब जहाँसम्म लाग्छ प्रतिष्ठानको कुरा, प्रतिष्ठानले पछाडि बसेर भए पनि सपोर्ट गरिरहेछ होइन। म आफै प्रतिष्ठानको अब पोस्टमा, केन्द्रीय पोस्टमा भएको हुनाले पनि त अब यसलाई यसमा सपोर्ट छैन भन्न त मिल्दै मिल्दैन।
केन्द्रीय सदस्य हुनुहुन्छ होइन? ओके, होइन मैले चाहिँ त्यहाँबाट थोरै आएको गुनासोलाई निकाल्न खोजेको दाइ। Thank you so much. अब हामी निरन्तर तपाईँहरूसँग अपडेट हुन्छौँ, के भइरहेछ कस्तो भइरहेछ। आज विशेष चाहिँ यही लोक स्टारसँग जोडिएर यो कुराकानी गर्ने एउटा अवसर दिनुभयो। अन्तिममा एउटा गीत गाइदिनुहोस् अनि हामी छुट्टिन्छौँ।
ओके, एकदमै खुसी छु, धेरै पछाडि लालीगुराँस.comमा चाहिँ आउने अवसर मिल्यो र केही कुराहरू टिटामिठा कुराहरू त भइ नै रहन्छ, तपाईँहरूले सुनिरहनु भयो, मलाई प्रोग्राम त देखिरहनु पनि भएको छ होइन। यो कुनै नयाँ कुरा पनि छैन, केही नयाँ चिजहरू उठ्यो। अब यसमा केही कुराहरू अब तपाईँहरूले पनि यस एउटा सेयर गरिदिनु होला होइन, सुझाव दिनुहोला।
ओके,
जाँदा जाँदै अब गीत त
तपाईँले खेलेकै गीत गाइदिनुहोस् न त अन्तिममा केसरी,
केसरी
किनभने अब हामी दिनेशजीले गाएको कस्तो थियो भनेर प्रश्न गर्नु परेन, रामजी खाँडले गाउँदा कस्तो हुँदो रहेछ भनेर अलिकति।
त केसरीलाई एकदम मन पराइदिनु भएको थियो होइन। केसरी मेरो माया नरिसाउ त्यसरी भएको यही होइन।
हो, यही हो मजाले।
हाम्रो दिनेश
विष्णुजी
र हाम्रो बिष्णु माझीले गाउनु भएको गीत हो होइन। एकदमै राम्रो पनि भयो यो गीत, राम्रो सबैले मन पराइदिनु भयो।
सायद अहिले रामजी खाँडको पछिल्लो अपडेट गीतै यही होला,
अपडेट मैले खेलेको गीतमा चाहिँ यो गीत खेलेको
त्यही भन्न पाइयो नि त दाइ। तपाईँ जहाँ जोडिनुहुन्छ त्यो त तपाईँकै हो नि, होइन दाइ?
अभियसली अब धेरै एक दुई ठाउँमा चाहिँ प्रोग्राममा चाहिँ गाउँदाखेरि केसरी अफर पनि गर्नुभएको थियो, मलाई ट्र्याक नभएको कारणले मैले त्यो गीतहरू गाउन पनि पाइनँ। एकदमै राम्रो छ, सबै गीतहरू तपाईँहरूले सुनिदिनु होला, माया गरिदिनु होला होइन। नेपाली लोकगीत सङ्गीतलाई नै माया गरिदिनुहोस्, जसले गर्दाखेरि हामी र हामीभन्दा पछिल्लो पुस्तालाई पनि अझ यो स्थानबाट अगाडि बढ्नको लागि चाहिँ ठुलो हौसला चाहिँ मिल्छ। त्यसैले मायाले सुझाव दिनुहोस्, कहीँ गल्ती कहीँ त्यस्तो छ भने पनि सुझाव चाहिँ तिम्रो चाहिँ यहाँनिर चाहिँ गल्ती थियो, यसलाई चाहिँ सुधार्नु पर्ने थियो भन्ने खालको सुझाव प्रतिक्रिया आयो भने मजा आउँछ, अगाडि बढ्नलाई सजिलो हुन्छ होइन।
दिन नछोड्नु। Okay, thank you so much दाइ।
न कि अब सिधै डाइरेक्टली गाली गर्दाखेरि अलिकति टर्चर चाहिँ हुन्छ होइन। माया दिनुहोस्, सुझाव दिनुहोस्, त्यही हो।
हुन्छ, thank you दाइ।
Thank you so much, thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।